नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्ता तपाईले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली र रेडियो सञ्जीवनी 89 मेगाहर्जबाट एकैसाथ हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्तित्व हजुरबुबा हजुरआमासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। अनुभवी र विगतका परम्परा, रीतिरिवाज र धर्म संस्कृतिसँग सम्बन्धित रहेर हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमासँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आइरहनुभएका 61 वर्षीय हजुरबुबा पुर्नलाल श्रेष्ठ। आज हामी कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। अब हामी ढिला नगरिकन उहाँलाई नै कार्यक्रममा स्वागत गर्नेतर्फ लाग्दछौँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम बेस्ट।
आजभोलि के कसरी दिनहरू बिताइराख्नु भएको छ?
आजभोलि खास चाहिँ मैले लगभग 35 वर्षबाट सामाजिक सेवा र अन्य कामहरू गर्दै थिएँ र अहिले खास चाहिँ अहिले 2 वर्षको बिचमा हरेक सङ्घ संस्थाहरूलाई छोडेर घरायसी काममा दिनभरि बालबालिका आफ्नो नाता नातिनी खेलाएर समय बिताउने काम चाहिँ गरेको छु।
घरमा चाहिँ को को हुनुहुन्छ बुवाको?
मेरो घरमा मेरो 86 वर्षका आमा हुनुहुन्छ।
हजुर।
त्यसपछि म लगायत मेरो मिसेस, छोरा दुईटा, छोरी एकजना र बुहारी दुईटा र नाता नातिनी तीनजना हामी सँगै बस्छौँ।
बाल्यकाल तपाईँको विदुरमै बितेको थियो या कतै?
हाम्रो पुस्ता विगतमा यस त्रिशुली टिभीले र एफएमले पनि कुनै बेला एउटा प्रचार गरेको थियो।
हजुर हजुर
वनदेवीको जुन एउटा क्षमा याचना पूजा गराउँदाखेरि हाम्रो पुस्ता चाहिँ आजको त्यो जुन मन्दिरको किकिम्पा भनिन्छ, एक किसिमको मुकुट, त्यसकोमा लेखिएको अनुसार चाहिँ हाम्रो पुस्ता चाहिँ आजको 1070 वर्ष अगाडिदेखिको एउटा शिलामा लेख बमोजिम त्यहाँ देखिन्छ।
हजुर। हजुर।
तर त्यो अवस्थादेखि हामी यहीँ बस्दैछौँ। मेरो जुजु बाजेदेखि कैयौँ बाजेदेखि नै यहीँ विदुरमै बसेको प्रमाण देखाउँछ भने हाम्रो पुस्ता, हाम्रा आफन्तहरू दुई ठाउँमा छरिएको छ।
हजुर।
एक ठाउँ अहिले तल्लो विदुर भन्छ, एउटा माथिल्लो विदुरमा। तर म चाहिँ यो विदुरमै, माथिल्लो विदुरमै जन्मिएको र विदुरमै बस्ने र अहिलेसम्म बस्दै आएको छु।
बुवा अब 61 वर्ष भइसक्नु भएको छ, विभिन्न सामाजिक कार्यहरूमा पनि तपाईँ अग्रसर अवस्थामा देखिराखेका छौँ हामीले। तपाईँले यतिको उमेर भइसक्दा पनि ती कार्यहरूलाई चाहिँ कसरी समय दिइराख्नु भएको छ, कसरी ती कामहरू गरिराख्नु भएको छ?
कुनै यो विदुर यस्तो थियो कि जमिन जग्गा प्रशस्त भएको, तर सिँचाइको अवस्था, सिँचाइको र नयाँ प्रविधिबाट खेती गर्ने अवस्था नहुँदा हामीलाई जमानामा धेरै गाह्रो थियो।
हजुर हजुर।
बिचमा हाम्रो देशको परिस्थिति बमोजिम र मानिसको विकासक्रम सँगसँगै विकासको क्रम सुरु हुँदा मैले 33 सालमा एसएलसी दिएर मैले थाई जागिर करिब 10 वर्षमा छोडेर अनि त्यसपछि म सामाजिक सेवामा काम गर्दै जाँदा त्यो अवधिभरमा मैले शिक्षकको काम गर्दा, शिक्षकको व्यवसायले गर्दा मैले त्यसमा आजभोलि पनि त्यही निरन्तरता रूपले हेरिराख्न मन लाग्ने र त्यसले गर्दा बालबालिका र तिनीहरूलाई पछि पनि केही शिक्षा दिएर जान सकियो भने आफ्नो कला र कृति यिनीहरूले सम्झाउँछन् र देशमा विकास गर्ने क्रम अगाडि बढ्छ भन्ने उद्देश्यले मैले धेरै कामहरू गरेँ। तर अहिले पनि मलाई चाहिँ कुनै कुनै न कुनै काम गर्दै जाने विचारमा आज म 61 वर्षको रनिङ हुँदा पनि धेरै संस्था गर्दै आउँदा अझ पनि मलाई एक चान्स के छ भने 70 वर्षभन्दा माथिका व्यक्तिहरूलाई दिवा सेवा केन्द्र, जुन मान्छे 70 वर्षभन्दा माथि 90 95 वर्ष अथवा 100 वर्ष बाँच्ने व्यक्तिहरूसँग उनीहरूसँग धेरै दुःख र सुखका कुराहरू हुन्छन्।
हजुर।
उहाँसँग एउटा ज्ञान गुणका कुराहरू धेरै हुनसक्छ, समाजलाई अति जरुरी हुनसक्छ। जसको छोरा छ उसले बाउको र बाजेको कुरा सुन्न चाहँदैन। मान्छेहरू नयाँ विकास आर्थिक उन्नतिको विषयमा मान्छेहरू धेरै हिँड्ने प्रक्रिया जाँदा आफ्नो बाउ र बाजेले आमाले भनेका कुराहरू सुन्न नचाहने परिस्थितिले लिएर आउँदै जाँदा मैले त्यहाँ ती उमेर पुगेका व्यक्तिहरूलाई त्यहाँ लगेर राखेपछि त्यसको ज्ञान गुणका रेकर्ड गरेर कलेजमा पढ्नेहरूलाई देखाउँछु र उसले ऊ 20 वर्ष पुग्दा आजको 90 वर्षको अगाडिको कुरा सिधै तिनले भनेको कुरा सुन्दा उसले केही न केही विकासको क्रम र ज्ञानको कुराहरू हुनसक्छ, आर्थिक हुनसक्छ, राजनीतिक हुन्छ, आर्थिक हुन सक्छन् भने कुनै जडीबुटीका विषय पनि हुनसक्छ, कुनै हाम्रा परम्परा संस्कृति दिएका एउटा मन्त्रको तर्फले पनि अगाडि बढ्ने कामहरू उनीहरूलाई शिक्षाले चाहिँ केही दिन सक्छ भन्ने विषयमा लाग्ने अझ प्रण गर्दैछु म त।
हजुर तपाईँले अपाङ्गता दिवा सेवा केन्द्र पनि चलाउनुहुन्थ्यो है?
हजुर, एकदम सही हो। मैले यहाँले त्यो पनि सम्झना रहेछ तपाईँलाई। मैले 2062 सालमा मेरो छोरी अहिले लगभग 40 वर्षकी छिन्, 40-41 वर्षको छोरी छ।
हजुर।
मेरो छोरी अलि नर्मल खालको सुस्त मनस्थिति अथवा बौद्धिक अपाङ्गता भएकी छोरी छ। तिनी छोरी मेरो 9 वर्ष बित्दा पनि हिँड्न नसक्ने अवस्थाका छोरी र यो छोरीले के गर्दा हुन्छ, आफ्नो संस्कार संस्कृतिलाई सम्मान गर्दै मैले झाँक्री अथवा देउताको थान अथवा कतै धेरै ठाउँमा स्वास्थ्य हस्पिटलतिर धेरै घुमाउँदा पनि मेरो छोरी बोल्न नसक्ने अवस्था, हिँड्न नसक्ने अवस्था भयो।
हजुर।
हुँदै जाँदा यस्तै रहेछ भन्ने अवस्थाले गर्दै जाँदा मैले धेरै कुराहरू घुम्दै जाँदा बुझ्दै जाँदा मानिसको एउटा ढिलो विकास हुने क्रम रहेछ भन्ने बुझेपछि मेरो छोरी त जन्मियो भने अरूलाई यस्ता किसिमका चाहिँ बच्चाहरू जन्मनलाई न्यूनीकरण अथवा जन्मिसकेकोलाई कसरी उसको हक र अधिकार सुनिश्चित गराउने र उनीहरूलाई पुनर्स्थापन कसरी गराउने भन्ने विषयमा मेरो ठुलो भित्र मनमा छुँदै गइसकेपछि 2062 सालमा एउटा संस्था दर्ता गर्दा सिधै मैले अन्य त्यस्तै बच्चा भएका आमा बुवाहरूलाई सम्पर्कमा राख्दा धेरै गाह्रो भयो र उहाँहरूलाई चित्त बुझाउन गाह्रो भयो र मैले उहाँहरूलाई बोलाउँदै घरमा मिटिङ राख्ने काम प्रक्रिया अगाडि बढाउँदै जाँदा मसँग जम्मा 11 जना मान्छे जम्मा भइसकेपछि 7 जना बसेर एउटा कमिटी गठन गरेर संस्था दर्ता गरियो।
हजुर।
संस्था दर्ता गरिसकेपछि मानिसले के भन्छ यो भनेर कराउँथे धेरै मान्छेहरू र कुनै एउटा पढिरहेका व्यक्ति मभन्दा 15-20 वर्षका मान्छेहरूले पनि पत्याउँदैन थिए।
हजुर।
तर यसलाई किन हुँदैन, यो हुन सक्ने कुरा हो। राज्यले यसलाई चाहिँ राज्य पक्ष र समाजसेवी सरकारवालाहरूले के सोचे भने अपाङ्गता भनेको आँखा नदेख्ने र हात खुट्टा नभएको व्यक्ति र बहिरा अथवा कान नसुन्ने व्यक्तिलाई मात्रै उहाँहरूले र यो अपाङ्गता भएका यी व्यक्ति हुन्छन्, यी कहाँ हुन्छन्, यी त सच्चा इमान्दार मान्छे, यी त हेर्दाखेरि अपाङ्गता देखिँदैन तर यति राम्रो मान्छे अपाङ्गता हुन्छन् भन्ने उसमाहरू जाँदा र उसको भित्री अपाङ्गता कसैले थाहा नहुनेलाई मैले यो बाहिर ल्याउनुपर्छ र यसलाई संरक्षण यसको पुनर्स्थापन गर्नुपर्छ भन्ने सुरु गर्दा यो हिँड्दै जाने क्रममा 68 सालमा मैले गरेको कामको, मैले गरेको वकालत, मैले गरेको चेतना वृद्धिको विषयमा गर्दै जाँदाखेरि एउटा स्विडेन डोनर प्रोजेक्टहरू, नर्वे र स्विडेनहरू त्यसमा चाहिँ ले उहाँहरूले यो राम्रो काम गरेको रहेछ भनेर मसँग आबद्ध भए।
हजुर।
आबद्ध भएसाथ तपाईँ के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्दा उहाँले हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, तर तपाईँहरू कसरी गर्नुहुन्छ त यो काम?
हजुर।
ठिक छ, तपाईँले गरेको चेतना वृद्धि सरकारवालालाई घचघच्याउने काम त गर्नुभयो, अब तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ त यो विषयमा? मेरो उद्देश्य लास्ट भनेको सरकारवाला अथवा नेपाल सरकारलाई समाजसेवी राजनीतिज्ञ गर्ने व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरूलाई यो बौद्धिक अपाङ्गताको विषयमा विशेष जानकारी गराउँदै यिनीहरूलाई पुनर्स्थापन केन्द्रमा ल्याउनुपर्छ र यिनीहरूलाई दिनभरि मेरो काम, मेरो स्कुल, मेरो भन्ने भयो भने यिनीहरू घरमा बाउ र आमाले काम गरेर खान पाउँछन् र यिनीहरूलाई एकजना अभिभावकले पक्कै पनि कुर्नुपर्ने र उनीहरूले गरी खाने काम पाएनन् र यसलाई यति सेवा दिन सकियो भने आर्थिकमा विकास उनीहरूको हुनसक्छ। राज्यले गर्ने र काम त पछि होला, तर हामीले गर्ने यही नै हो भन्ने भनेपछि उहाँहरूले के भन्नुभयो, ठिक छ ल हामी लगानी गर्छौँ, पहिलो प्राथमिकता रूपले के गरेर चलाउनुहुन्छ त भने पहिला डाटा कति हो, त्यस्ता अपाङ्गता कति छन् त भन्ने किसिमको डाटा ल्याउनु गर्नु पर्यो। तर लिइसकेपछि अनि अभिभावकहरूले आशा गर्छन् र यो किन गर्नुभयो त तपाईँले भन्ने भन्दा हामीले एउटा स्कुल खोल्छौँ र तपाईँहरूको बच्चा त्यहाँ लैजान्छौँ र बेलुका फर्काउँछौँ र त्यो हिसाबले अगाडि बढाउँछौँ र तपाईँले गरिखाने काम हुन्छ, दिनभरि हामी त्यहाँ लैजान्छौँ भनेपछि एकदम राम्रो काम रहेछ, ल सुरु हुन्छ भनेर अभिभावकले जुन जमर्को गरे र हामीले डाटा साधारण सभा भन्यौँ, साधारण सभाले अनुमोदन गर्यो।
हजुर।
अनुमोदन गरेपछि स्विडेनहरूले सहयोग गर्यो र अहिले पहिला त्यसको केही सुविधा नहुँदाखेरि त्यसको अफिस मेरो आफ्नो निजी घरमा चलाउँथ्यौँ र अहिले च्वाडी स्कुलमा र पहिला विदुर 5 नम्बर वडाको उस बेलामा पञ्चायत भवन भन्थ्यो, पञ्चायत भवनमा डोनर संस्थाहरूले हामीलाई भवन बनाइदियो, स्कुल चलाइदियो, त्यसपछि चल्यौँ। अहिले प्रत्येक जनप्रतिनिधि नेतृत्व समाजसेवीहरूले र नेपाल सरकारमा सरकारवाला संस्थाहरूले सबैले सहयोग गर्दै अहिले हामी त्यहाँ दिवा सेवा केन्द्र सञ्चालन गर्ने सफल भयौँ र कति प्राय 2 जना व्यक्ति अहिले समयमा त्यसको सेवा दिन सकेको हुनाले अहिले नर्मल स्कुलमा ती बच्चा भर्ना हुन सकेका छन् भने आज 16 जना बच्चाहरू त्यो दिवा केन्द्रमा बस्छन्, खान्छन्। त्यसपछि अन्य 16 जनाको भन्दा पनि जम्मा 23 जना मान्छेहरूको डाटा डेली आउने जाने गर्छन् भने 16 जना मान्छे त्यही ठाउँमा बस्छन्, त्यही ठाउँमा खान्छन् र उनका अभिभावक खुसी छन् र नेपाल सरकारमा प्रतिनिधित्व गर्ने जुनसुकै पेसादारहरूले पनि राम्रै महसुस, राम्रो काम गर्यो भन्ने चाहिँ भनिराखेका छन्।
तपाईँले तपाईँको समयमा र अहिले के कस्ता भिन्नता पाउनु भएको छ?
अब म अभिभावक हैसियतले मेरो छोरी जन्मिएको अवस्थामा समाजमा धेरै किसिमका पनिसमेन्ट मैले भोग्नु पर्यो।
हजुर।
मेरो छोरी अहिले भने मैले 40 वर्ष भइसकेकी छिन्, जुन 9 वर्ष 14 वर्षको समयमा उनले आफूले आफूलाई स्याहार्न सक्ने अवस्था नहुँदा, उसको उमेर अनुसारको काम गर्न नसकेको हुँदा अन्य व्यक्तिलाई पनिसमेन्ट हुन जान्थ्यो र उसले विभिन्न शब्दहरू प्रयोग गर्दै जान्थ्यो। तर म धेरै कुराहरूमा सहँदा सहँदै बस्ने कामहरू गर्दै जाँदा र यस्तो अवस्थामा दुःखको अनुभवले गर्दै जाँदा मलाई अन्यलाई पनि गर्नुपर्छ, यो काम अगाडि बढाउँ र धेरैलाई शिक्षा दिनुपर्यो। यो भनेको रहरले जन्मिएको होइन, बाध्यता विशेष कारणले जन्मियो। तर यस्ता मान्छे जन्मने पनि विशेष त केही पर्सेन्टेज आमाको कमी कमजोरीले जन्मने हुनसक्छ र यो कमजोरीपन चाहिँ पक्कै 100% उहाँको होइन। यो शिक्षाको कमी, हेरचाह गर्न कमी, समयमा औषधि उपचारको गर्भवती हुँदाखेरि गर्दा खानाको कमी कमजोरी र लापरवाही खाना खानाले र बढी मात्राका क्यापासिटी डोज बढी भएका औषधि खानाले यी विभिन्न किसिमका मान्छेहरू जन्मने कामहरू हुन्छन्। यही विषयलाई उहाँहरूलाई समाजमा यही किसिमको शिक्षा दिनुपर्छ भन्दै जाँदा कुनै बेलामा म यस्तो अवस्थामा पुगेँ, कुनै राम्रो डक्टरहरू, ठुला नेपालको विशेषज्ञ डक्टरहरूको बिचमा पनि चेतनाको विषयमा एउटा कार्यक्रममा गोष्ठीमा समावेश हुन सकेको थिएँ। तर यो आधिकारिक नहुन सक्छ, तर मैले एउटा यस्तो प्रस्ताव गरेको थिएँ डक्टरहरूको बिचमा, उहाँहरू प्रमाणित गर्न सक्नुहुन्छ, म चाहिँ प्रमाणित गर्न सक्, मैले सिधै भनेको थिएँ। तर महिला भएर जन्मिएको बौद्धिक अपाङ्गता भएको व्यक्तिलाई परिवार नियोजनको विषय तत्काल व्यवस्था गर्नुपर्छ उहाँबाट। तर मानवीको हक अधिकार सुनिश्चित त भनिएको छ, तर उनीबाट प्रजनन शक्ति पनि हुन्छ, सबै कुरा हुन सक्छ, तर यी व्यक्तिबाट लाई आफैले आफूलाई स्याहार्न नसक्दा भोलि कुनै न कुनै मान्छेहरूले समाजमा अवसरवाद अवसरको ढङ्गले लुट्न सकेको अवस्थामा हाम्रो संस्कार र संस्कृतिले ती बच्चाको अवस्था के हुन सक्ला र यो पनिसमेन्ट भोग्नुभन्दा पहिला नै यो देशले कानुन बनाइदिनुपर्छ, यो पाउनुपर्छ भन्ने मैले वकालत गरेको थिएँ। अहिले टोटल ठाउँमा चाहिँ यो चाहिँ कुरो अहिले सबै अभिभावकले यो गरिदिन पाए हुन्थ्यो, यो गरिदिन पाए हुन्थ्यो भन्ने अवस्था आएको छ। कति प्राय यो मिडियाले पनि अहिले रेपको केस बढी चलेको चाहिँ तपाईँलाई लाग्छ 60% मान्छेहरू त्यो केस परेको छ।
हजुर।
यो 40% मात्रै अहिले चेतना वृद्धि भएका, चेतना भएको वृद्धि परेको छ भने अहिले 60% चाहिँ अपाङ्गता भएको व्यक्तिहरूमध्ये तैपनि 40% मान्छे चाहिँ बौद्धिक अपाङ्गता भएको महिलामा बढी परेको छ। तत्कालै कञ्चनपुरको घटना पनि एउटा बौद्धिक अपाङ्गता भएका व्यक्ति जो 20 तला अगाडि सारे मिडियाले ल्याए नि, र यहाँलाई मैले एउटा यस्तो स्मरण मात्रै गराएको हुँ।
हजुर।
यो अवस्था मैले देखेको हुनाले अब मैले यसलाई समय दिनुपर्छ भनेर सुरु गरेर अब अहिले तत्काल चाहिँ मैले सबै मान्छेको नेतृत्व विकास गराउँदै जानुपर्छ भनेर मैले च्वाडी बौद्धिक अपाङ्गता अभिभावक सङ्घ चाहिँ मैले अस्ति भदौको 26 गते अर्कालाई उभ्याएको छु।
हजुर।
तैपनि मलाई उहाँहरूले सोधिरहनुहुन्छ, म गइरहन्छु, मैले उहाँलाई सिकाइरहन्छु। तैपनि मेरो उमेरले भनौँ अथवा मेरो अनुभवले भनौँ अथवा मेरो बोलाइको ठेगान भएर हो, तैपनि अझ पनि केन्द्रीय लेभलतर्फबाट नेतृत्व गर्ने व्यक्तिहरूले एक दुईवटा कुरा खान्छन् र गरेर त्यहाँ अहिले पनि सेवा प्राप्त भएको छ। अस्ति मात्रै लायन्स क्लबले त्यहाँ धेरै सामानहरू उपलब्ध गराएको छ।
तपाईँले हाम्रो अहिलेको परम्परा रीतिरिवाज र पहिलेको परम्परा रीतिरिवाजमा चाहिँ के कस्ता भिन्नता पाउनु भएको छ, के छ?
हाम्रो पहिलाको संस्कृति संस्कार संस्कृतिले हामीलाई बन्देज गराइराखेको थियो र त्यो बन्देजलाई बिस्तारै परिवर्तन गर्दै आउँदै जाँदा कुनै त्यस्ता बच्चाहरू पनि छन् जो पाए दिएकोले खाना खाँदैन र अलिकति जात परिवर्तन हाम्रो जातले अलिकति मान्छेलाई वर्गीकरण गरिदिएको छ।
हजुर
त्यसले गर्दाखेरि सुरु सुरुमा त्यो बौद्धिक अपाङ्गता भएका व्यक्ति र उसको अभिभावक पनि डे केयरमा आउँदा जथाभावी नखाइदिने त्यो अवस्था थियो भने अहिले चाहिँ आमूल परिवर्तन, जसले दिएको नि खानुपर्छ भन्ने उनीहरूलाई चेतना वृद्धि भयो र त्यो अभिभावकहरूले पनि खाएर जान्छन्।
हजुर
हामी कहाँ एउटा मिजारका बच्चा पनि छ। मिजारका बच्चाहरू आउँदा कसैले खाँदैन थियो र अहिले त्यही मिजारका बच्चा त्यहीँ छन्, त्यहीँ खान्छन्, सँगै बस्छन्, त्यो अभिभावकले पनि खान्छन्, अभिभावक पनि आउँदा सबै गोलमेल बसेर खान्छन्। अहिले त्यस्ता जातको मतभेद चाहिँ छैन। तर अलिकति के रहेछ भने आफूले आफूलाई जनाउने, मलाई लाग्छ यो के रहेछ भने यो जातीयको भेदभाव चाहिँ अन्य व्यक्तिहरूले गरेको हुँदैन, जो अहिलेलाई भनिराखेका तल्लो जात भन्ने व्यक्तिमै बढी उहाँहरूलाई शङ्कास्पदहरू सङ्कुचितहरू देखेको छु, मैले देखेको छु।
हजुर,
तर राज्यले पनि त्यसलाई चाहिँ विभेद गरेको जस्तो लाग्यो र म कहाँको अनुभव हो। राज्यले सुविधा दिएको छ, ऊ त्यो सुविधा जात भनेर किन लिएको, उसलाई नै तल्लो जात भनेर बनाइदिएको छ भन्ने मैले मेरो आफ्नो व्यक्तिगत तर्क मात्रै हो, यो व्यक्तिगत तर्क हो। तर हामीले त्यो काम चाहिँ गरेनौँ। तर बौद्धिक अपाङ्गता म मेरो घरमा पनि अहिले जो मान्छे आए पनि मेरो भित्र आउने जाने खान्छौँ बस्छौँ। तर संस्कार संस्कृतिले एउटा अलिकति घर परिवारलाई चोखो रूपले सोच्ने हुन्छ, जसको पनि घरमा हुँदो रहेछ। तर मेरो घरभित्र देवता थानमा नहोला, अन्य सबलाई मैले उहाँलाई स्वागत गर्छु र उहाँ बसेर खान्छु, बस्छु, गर्छु। हामी कहाँ बौद्धिक अपाङ्गता भएका अभिभावकको बिचमा यो मतभेद चाहिँ छैन,
पहिलाभन्दा अहिले केही परिवर्तन चाहिँ ल्याउनु भएको छ।
परिवर्तन छ, राम्रो स्वीकार्दै गइसकेका छन् अहिले।
कार्यक्रममा पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि हामी पुनः आजका अतिथि हजुरबुबा पुर्नलाल श्रेष्ठसँग गरिएको कुराकानी लिएर तपाईमाझ उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। यति बेला पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ कार्यक्रम पुराना पुस्ता सुन्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम पुराना पुस्तामा हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आउनुभएका हजुरबुबा पुर्नलाल श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। अब हामी ढिला नगरिकन उहाँसँगै कुराकानी गर्नेतर्फ लाग्दछौँ। विश्रामपछि पुनः स्वागत छ बुवा तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
मेरो बिहे 35 सालमा भएको हो। मेरो मिसेसको माइती विदुर 9 नम्बर वडाको बागटार भन्ने ठाउँमा हो।
हजुर
त्यो आजको लगभग 36 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
नुवाकोटको कुनै पनि एक ठाउँ यस्तो थियो कि नेवार कुरा बाहेक, नेपाल भाषा बाहेक नबोल्ने स्थल, त्यसलाई बागटारलाई बोल्छ।
हजुर।
यदि ठिमी काठमाडौँतिर हुन्थ्यो भने यहाँ यस्तो अवस्था ठाउँ पनि थियो। मेरो त्यहाँ माघी बिहा हो। मेरो मिसेस चाहिँ अशिक्षित नै भन्नुपर्छ। त्यति त्रिशुली बजारको सबभन्दा राम्रो ठाउँमा पनि त्यस्तो भाषाले असर पार्ने ठाउँको बिहे गरेको माघी बिहा हो। मेरो बिहे त्यतिखेर बिहे भइसकेपछि मेरो कहाँबाट जन्मिएको दुईवटा छोरा एउटा छोरी हो र अहिलेसम्म हामी खुसी व्यक्त आनन्दसँग बस्छौँ। छोरा छोरी सब राम्रै किसिमका उसमा छन् र एउटा छोरी एउटा बौद्धिक अपाङ्गता भएको जन्मेको छ। म खुसी छु त्यो भित्र।
विवाह चाहिँ कसरी गर्नुभयो? अब बाजा बजाएर गर्नुभयो हुन्छ नि आफ्नो जात अनुसारको परम्परा।
हो, नेवारी संस्कार संस्कृति बमोजिम हाम्रो नेवारी परम्परा अनुसार कस्तो थियो भने केटा मान्छे नलिकन गएर बिहे लिन जाने चलन अवस्था थियो।
हजुर हजुर हजुर
तर मेरो अवस्थामा अलिकति परिवर्तन आइसकेको रहेछ पहिलाको संस्कारलाई। म बिहेमा गएको थिएँ र त्यो बेला हाम्रो सुपारी चाल्ने नेवारी संस्कार बमोजिमै एकदम नेवारी अनुसारको भोज खाएरै र त्यो अवस्थाले अनि सुपारी चाल्नेदेखि लिएर दाइजो प्रक्रियाहरूमा त्यतिखेर कम भइसकेको थियो मेरो पालामा। मेरो उसमा चाहिँ त्यतिको दाइजो प्रक्रियामा हाम्रो अगाडि बनेन र मेरो मिसेस नेवारी भाषा बाहेक अरू नबोल्ने र मेरो बुवाले नै मध्यस्थता गर्नु पर्थ्यो।
हजुर।
मलाई चाहिँ अलिअलि आउँथ्यो, तर त्यति छिटो चाहिँ पढ्दै गर्दाखेरि र बुवाले मध्यस्थता गरिदिएर हाम्रो बिहा भयो। तर म नेवारी भाषामा अहिले म आत्मनिर्भर चाहिँ छु र मेरो बच्चाहरू बुझ्छ र मेरो बच्चाहरूले त्यतिको मेरो छोराछोरीले बुझ्छ, तर गर्न सक्दैन। मेरो बिहा त्यतिखेर अवस्थामा भएको खुसी छु म।
विवाह गर्ने परम्परा पहिले र अहिलेमा के भिन्नता पाउनु भएको छ?
परम्परा अब अहिले परिवर्तन हुँदै गएको छ र अहिले खास चाहिँ हुन त कसैले लभ म्यारिज, कसैले मागी बिहा, कसैको विभिन्न किसिमको बाध्यताले पनि परेका छन्।
हजुर।
तर अहिले प्राय चाहिँ लभ म्यारिजमा नै मागी बिहामा परिवर्तन हुन गएको छ।
हजुर।
त्यो खुसी लागेको कुरा हो, त्यो राम्रो पक्ष हो। तर मानिसहरू विभिन्न स्वार्थमा दौडिँदै जाँदो रहेछ। कोही चाहिँ आर्थिकको प्रब्लममा फस्दै गइरहेको देखेको छु अहिलेको परिवर्तनमा। आर्थिकको प्रब्लममा फस्दाखेरि भोलि सम्बन्ध विच्छेद अगाडि बढ्दै गयो। धेरै वकालतहरू भए, धेरै किसिमको हक अधिकारको विषयमा जाँदा अलिकति कता कता समाज विकृति रूपले गएको मैले चाहिँ देख्न थालेको छु। छिट्टै नै सम्बन्ध विच्छेदका कुरा आइरहेछ। सम्बन्धित मतलब श्रीमानसँग जुन बस्दै आइरहेको कुनै कुनै कारणमा आर्थिकको बिग्रनको कारणले पनि मैले चाहिँ अलिकति कठिनाइहरू देख्दै गएको छु। तर संस्कार संस्कृतिलाई विकास गर्दै जाँदा अलिकति कता कता नराम्रो भएको पनि हो कि जस्तो मलाई फिल हुन थालेको छु।
अहिले नयाँ पुस्ता जति जन्मिएका छन् नि उनीहरूले चाहिँ आफ्नो भाषा कतिको जानेका छन्, कसरी जोगाइराख्नु भएको छ, के छ?
हामी विदुरमा करिब अहिलेसम्ममा पनि 60% भन्दा नेवारी जाति नै बस्छन्।
हजुर।
अहिले बाहिर दायाँ जताबाट आयो भने पनि धेरै साथीहरूको अहिले धेरै किसिमका जातिका प्रतिनिधित्व गर्ने व्यक्तिहरू विदुर आइसक्नु भएको छ। राम्रो किसिमले बसोबास मेलमिलाप छ। तर 60% अझै नेवारी बोल्ने नेवारी जात भएका मान्छेहरू हुनुहुन्छ। तर हामीभन्दा पछिका पुस्तामा नेवारी कुराहरू हराए, ठ्याक्कै अहिले छैन। तर संस्कार संस्कृति बिहाभरि नेवारी परम्परा चलिरहेकै छ। अनि चाडपर्व नेवारी परम्परा हाम्रो चलेकै छ। तर भाषा लोप भयो। अब त्यो भाषा जगेर्ना गर्नको लागि अलिकति जमर्को चाहिँ बढेको चाहिँ छ। तर त्यो चलाउनलाई चाहिँ बहुत गाह्रो हुँदो रहेछ। मैले सुरु गरेँ जस्तो अब अहिले बुहारीहरू, छोरीहरू, छोरा, नाता नातिनीहरू नेवारी कुरा आफ्नो जातीय भाषा नबोलेपछि लोप त हुँदै गयो।
हजुर।
त्यो संरक्षण कसरी गर्ने भन्नाले पहिला सुरुमा बुहारीहरू आमा बनिसकेकोलाई सिकाउनुपर्छ भनेर प्रस्ताव गर्दा उहाँहरूलाई टाइम मिलाउनु गाह्रो हुँदो रहेछ। हामीले त्यसलाई सकेनौँ। परिवर्तन धेरै भयो, अधिकारको विषयमा नि पायौँ, वकालत गर्न नि चाहे, प्रजातान्त्रिक ढङ्गले उभिन सके, सबै कुरा सके, आर्थिकको विकासमा पनि आफू आफू लाग्न सक्यो भने हाम्रो जाति अन्तर्गतको संस्कारको जाति जात भाषालाई संरक्षण गर्न सकिरहेको छैन।
हजुर। अझै हाम्रो समाजमा चाहिँ के भयो भने राम्रो हुन्छ जस्तो लागेछ नि?
मैले समाजसेवीको हैसियतले समाजमा गर्नुपर्छ भन्ने कुरा हेर्दाखेरि सुरुमा मैले जिल्ला सहकारी सङ्घ नुवाकोटको नयाँ 47 सालको संविधान बमोजिम 48 सालको आम निर्वाचनपछि 49 सालमा तपाईँको सहकारी ऐन आए। सहकारी ऐन आउँदाखेरि सहकारीबाट मान्छेको आर्थिक उपार्जन निकै परिवर्तन गर्न सक्छ भन्ने मेरो सरकारले ल्याएको ऐनलाई मैले स्वीकारेर सुरु गर्दै हिँड्दै जाँदा मैले 49 सालबाट हिँड्दै जाँदा 51 सालमा मैले कल्याणकारी सहकारी संस्था दर्ता गरेको छु।
हजुर।
सायद यहाँ धेरै चर्चामा छ कल्याणकारी सहकारी संस्था। त्यो संस्थाकोबाट प्रतिनिधि गर्दै मैले 55-56 सालमा नुवाकोटको जिल्ला सहकारी सङ्घ, ऊ बेलामा साझा सङ्घ भन्थ्यो भने अहिले त्यसलाई नाम परिवर्तन गर्दै जिल्ला सहकारी सङ्घ भयो। म त्यहाँको 10 वर्ष कार्यकाल मैले प्राप्त गरेको थिएँ र 8 वर्षमा मैले विशेष अधिवेशन गरेर मैले छोडेँ।
हजुर।
कुनै पनि संस्थामा सधैँ बस्नुपर्छ भन्ने मेरो मान्यता अहिलेसम्म पनि छैन, विगतदेखि सुरु गरेको छु मैले। तर त्यो 8 वर्षको अन्तर्कालभित्र मैले सहकारीभित्र काम गर्दा नुवाकोटमा सहकारीको आन्दोलनमा दुधको व्यवसाय, मासु व्यवस्थापन यो सबै काम गर्दै अगाडि बढाउँदै जाने काममा नुवाकोटको कुनै पनि सहकारीमा काम गर्ने 65 जना मान्छेलाई इन्डियाको इलाहाबादसम्म
हजुर।
यो मल कसरी बन्छ, बिउ बिजन कसरी गर्नुपर्छ, कृषिको आर्थिक क्रान्ति कसरी गर्न सकिन्छ कृषितर्फबाट भनेर त्यहाँ मैले नुवाकोटको हरेक सहकारी संस्थाको मान्छेलाई 65 जना मान्छेलाई मैले त्यहाँ घुमाएर ल्याएको छु। उहाँहरूले केही शिक्षा लिइराख्नु भएको छ, केही काम गरिराख्नु भएको छ। सबैभन्दा पहिला बेलकोटले आर्थिक उपार्जन त्यहाँनिर भएको छ, सुरु भएको छ।
हजुर।
त्यो अवधिभरमा पहुँचको आधारले पनि कामहरू समाज परिवर्तन गर्दो रहेछ भन्ने कुरो म गौरव चाहिँ लाग्छ मलाई। म 59 सालमा जिल्ला सहकारी सङ्घ हुँदा डाक्टर प्रकाश चन्द्र लोहनी कृषि मन्त्री हुनुहुन्थ्यो।
हजुर।
त्यो बेलामा बटार सिँचाइको विषयमा उहाँ मन्त्री हुँदाखेरि पूर्णजी यसलाई के गर्दा उचित होला योलाई भन्दाखेरि डाक्टर साहब यो सहरी क्षेत्र भयो, केही अहिले त राम्रो हुनसक्छ सिँचाइ दियो भने, तर यसलाई सिँचाइ भन्दा यो सहरी क्षेत्र जाने हुनाले औद्योगिक क्षेत्र हुने हुनाले सिँचाइको आवश्यकता तत्काल नपर्न सक्छ र खोलामा धेरै किसिमका बालुवाहरू आउँदाखेरि वाटर पम्पहरू पनि पम्पहरू चाँडै बिग्रिने, त्यसले चाहिँ राम्रो होइन, के गर्दा हुन्छ भने साना सिँचाइ अन्तर्गत जाउँ डाक्टर साहब भनेर भनेपछि उहाँले त्यसलाई पहुँचको आधारले एउटा नीति नै चेन्ज गरिदिनु भएको छ है। म जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको बेलामा र उहाँले नीति चेन्ज गर्नुभयो, मन्त्रीस्तरीय नीति चेन्ज गरेर सबैभन्दा पहिला नुवाकोटमा तपाईँको सिरखाली सहकारी संस्थालाई वाटर पम्प व्यवस्था गरिएको हो। र अहिले तपाईँ यतिखेर मलाई लाग्छ के खुसी लाग्छ भने टोटल ठाउँमा व्यक्ति, संस्था, स्थानीय सरकारदेखि टोटलले पम्पको व्यवस्था गरेर सिँचाइमा सुविधा गरिएको। त्यो खड्ग भन्ज्याङको पहिला तत्कालीन खड्ग भन्ज्याङ हो, अहिले विदुर 3 भन्छ त्यसलाई, त्यहाँको सहकारी संस्थाले सुरु गरिएको मलाई एउटा त्यो अनुभव चाहिँ बढी लाग्छ भने अहिले तपाईँ हाम्रो वरिपरि अहिले टिभीलाई पनि भ्याइ नभ्याइ छ सहकारी संस्थाको साधारण सभाको उद्घाटन र निर्वाचनको एकदम चाहिँ समाचार बनिरहेछ, विकास त्यहाँ भएको छ। तर सहकारीले नुवाकोटमा मलाई लाग्छ 40-65% आर्थिक उपार्जन गर्ने काम सहकारीले गरेको। मलाई एउटा खुसी लाग्ने कुरा चाहिँ मैले तपाईँलाई सेयर गर्न पाएँ मैले गरेको कामको विषयमा।
हामी कार्यक्रम पुराना पुस्ताको अन्तिम समयमा आइसकेका छौँ। आज हामीले विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आइरहनुभएका 61 वर्षीय हजुरबुबा पुर्नलाल श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता हामी यस्तै एकजना हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।